नमस्कार, म जनी कुमार थुलुङ राईको तर्फबाट मेरो युट्युब च्यानल जनी राईमा हार्दिक सेवा नमस्कार छ। आज म तपाईहरूलाई कोरोना भाइरस तिमीलाई धन्यवाद भन्ने विषयवस्तुमा प्रस्तुति लिएर आएको छु। विषयवस्तु र प्रस्तुति मन पराइदिनु भएमा लाइक, सेयर, कमेन्ट गरी सब्सक्राइब गर्न बाँकी मित्रहरूले सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कोरोना भाइरसका कारणले धेरै कुराको ज्ञान भएको छ। मानिसमा घमण्ड गर्नुहुन्न भन्ने कुरा कैयौँ ठुला र विकसित राष्ट्रहरू निरीह भइरहनु पर्ने स्थिति कोरोनाले सिर्जना गरेको छ। को ठुलो, को सानो, को धनी, को गरिब सबैलाई समान रूपले व्यवहार गर्न सिकाएको छ। अनुशासनहीनहरूलाई अनुशासित हुनुपर्छ भन्ने कुरा बोध गराएको छ। धन सम्पत्ति, इष्टमित्र, दाजुभाइ, नरनाता भनेका आफू बाँचुन्जेल मात्र रहेछ। कुनै पनि जात, धर्म, उच निच भनेर मृत्युले नछुटाउँदो रहेछ। विश्व बन्धुत्व, विश्व भाइचारा कायम नगरे विश्व ध्वस्त हुँदो रहेछ। मै खाउँ, मै लाउँ, मै मात्र बाँचौँ भनेर निर्धा दुखीहरूमाथि हस्तक्षेप गर्नेहरू आफै विश्व बन्धुत्वको सीमाबाट छुटिनु पर्दो रहेछ, एक्लै होइँदो रहेछ। स्वार्थी मान्छेहरू अरूको मृत्युभित्र पनि कमिसनको खेल खेल्न, घृणित कार्य गर्न पनि पछि नपर्ने रहेछन्। अटेरी अनुशासनहीन मान्छेहरूलाई कुरा बुझाउनको लागि बाँसको भाटै लगाउनु पर्ने रहेछ। संसारका जुनसुकै कुनामा बसेका मान्छेहरू एक छाक खान, एक आङ लाउन र एक रात सुत्नको लागि नै अथवा घाँस, बाँस र कपासकै जोहो गर्नका लागि आफूलाई समर्पित गरेका हुँदा रहेछन्। सबै मानिसहरूको मृत्युको भयबाट मुक्त हुन चाहँदा रहेछन्। रोग, भोग र शोकको अगाडि मान्छेहरू निरीह हुँदा रहेछन्, केही गर्न सक्दा रहेनछन्। भ्रष्टाचारी, ठगी, शोषण, दलाली, कालोबजारी र अन्याय अत्याचारले चुर्लुम्म डुबेको समाजभित्र पनि अन्तरकुन्तरमा छिपेको महामानवहरू, मानवता र माया ममताले ओतप्रोत भएका धर्मात्माहरू, निस्वार्थी व्यक्तिहरू महासङ्कटले जन्माउँदो रहेछ। लाखौँ करोडौँ कमाउनेको पनि त्यही एक मुठी सास अल्झाउने कुराको चिन्ता र दिनदिनै ज्याला मजदुरी गरेर एक छाक टार्नेहरूको पनि त्यही एक मुठी सास अल्झाउने कुरामै चिन्ता हुँदो रहेछ। अन्याय, अत्याचार, व्यभिचार गर्ने भ्रष्ट, घुसिया, दलाल, ठग, बदमास, गुन्डा र कालोबजारी गर्नेहरूलाई पनि लाटा सोझा निमुखा शोषित पीडितहरूलाई जस्तै आफ्नो अस्तित्व रक्षाको खातिर चिन्ता हुँदो रहेछ। अनुशासित भएर कुनै पनि कार्य गरेमा कुनै पनि सङ्कट नहुँदो रहेछ। पृथ्वीको वातावरणीय सन्तुलन बिग्रनुको कारण मानिसहरूकै लापरवाहीपूर्ण क्रियाकलापले हुँदो रहेछ। धुलो, धुवाँ, वातावरणीय प्रदूषण यी सबै मानिसहरूकै अनुशासनहीन असन्तुलित मानवीय क्रियाकलापले रहेछ। जसले आफ्नो जनताको स्वास्थ्यलाई बचाउनको लागि सुझबुझसहितको रणनीति बनाउन सक्ने सरकार र राष्ट्र नै शक्तिशाली र प्रभावशाली सरकार र राष्ट्र हुँदो रहेछ भन्ने कुराको महसुस विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोनाले विश्व मानवलाई गराएको छ। विश्व मानवलाई केही न केही शिक्षा दिएको छ। विश्व समुदायलाई एउटै परिवारको आभास गराएको छ। विश्व मानवलाई मानवीय क्रियाकलाप हुनुपर्छ र मानवताको मूल्य के हो भन्ने कुराको बोध गराएको छ। विश्व एक देश, एक परिवार, एक समाज हो भन्ने महसुस हाल लकडाउन भएको परिवेशले महसुस गराएको कुरा कोरोना भाइरसलाई हुँदा कोरोना भाइरसलाई धन्यवाद। एकताको सूत्रमा विश्वलाई बाँध्न सन्देश दिएकोमा यति भन्दै मेरो प्रस्तुति अन्त्य गर्दछु। धन्यवाद।